नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी हिमालयन रे इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौँ। हिमालयन रे इन्सुरेन्सले चाहिँ आर्थिक वर्ष 81-82 को तेर्सो क्वार्टर रिपोर्ट सार्वजनिक गरेको छ। त्यसअनुसार यस कम्पनीको इपिएस र बुक भ्यालु कति रहेको छ, यस कम्पनीले चाहिँ तेर्सो क्वार्टरमा कति प्रतिशत नाफा गरेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिमालयन रे इन्सुरेन्स लिमिटेडले आर्थिक वर्ष 81-82 को तेर्सो त्रैमास साउनदेखि चैत मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार कम्पनीले नाफा, बिमा शुल्क तथा अन्य वित्तीय सूचकहरूमा उल्लेखनीय वृद्धि गर्न सफल भएको देखिन्छ। कम्पनीको नाफाको कुरा गर्ने हो भने कम्पनीले चाहिँ 6.25% नाफा वृद्धि भएको छ भने समीक्षा अवधिमा कम्पनीले 98 करोड 93 लाख रुपियाँ नाफा गर्न सफल भएको छ। यो अघिल्लो वर्षको सोही अवधिमा 93 करोड 11 लाख रुपियाँ नाफा रहेको थियो भने यस कम्पनीको तुलनात्मक रूपमा अहिले चाहिँ 6.25% नाफा वृद्धि भएको छ। त्यसैगरी कम्पनीको सेयर प्रिमियम शीर्षकमा अघिल्लो वर्षको जस्तै 3 अर्ब 12 करोड 27 लाख रुपियाँ कायम रहेको छ भने तर अन्य वित्तीय सञ्चितहरूमा भने वृद्धि देखिएको छ। स्पेशल रिजर्भको कुरा गर्ने हो भने अघिल्लो वर्षमा यस कम्पनीको 1 अर्ब 5 करोड 70 लाखबाट बढेर 1 अर्ब 63 करोड 57 लाख रुपियाँ पुगेको छ। त्यसैगरी महावित्त कोषको कुरा गर्नुहुन्छ भने हिमालयन रे इन्सुरेन्सको महावित्त कोषमा 10 करोड 70 लाखबाट बढेर 16 करोड 94 लाख रुपियाँ रहेको छ। यसैगरी रिटर्न एन्ड अर्निङको कुरा गर्नुहुन्छ भने रिटर्न एन्ड अर्निङमा भने 51 करोड 96 लाखबाट बढेर 1 अर्ब 2 करोड 89 लाख रुपियाँ रहेको छ। यसैगरी अन्य इक्विटीमा भने 13 करोड 51 लाखबाट बढेर 36 करोड 50 लाख रुपियाँ पुगेको छ भने त्यसैगरी बिमा शुल्कमा भने दोहोरो अङ्कको वृद्धि भएको छ। कम्पनीको कुल बिमा शुल्क आर्जन 17.38% बढेर 4 अर्ब 46 करोड 56 लाख रुपियाँ पुगेको छ भने जुन अघिल्लो वर्षको सोही अवधिमा 13 अर्ब 79 करोड 67 लाख रुपियाँ रहेको थियो। त्यसैगरी खुद बिमा शुल्क अथवा नेट प्रिमियममा भने 19.76% वृद्धि भई 4 अर्ब 18 करोड 9 लाख रुपियाँ पुगेको छ भने अघिल्लो वर्षमा सोही अवधिमा 3 अर्ब 49 करोड 9 लाख रुपियाँ मात्र रहेको थियो। त्यसैगरी यस कम्पनीको इपिएस र नेटवर्थमा पनि राम्रै सुधार भएको छ। कम्पनीको वार्षिक प्रति सेयर आम्दानी इपिएस 12.68 रुपियाँमा पुगेको छ भने जुन अघिल्लो वर्षमा भने 12.41 रुपियाँ रहेको थियो। प्रति सेयर नेटवर्थको कुरा गर्नुहुन्छ भने अथवा बुक भ्यालुको कुरा गर्नुहुन्छ भने 161.24 रुपियाँ रहेको छ। कम्पनीको पी रेसियोको कुरा गर्नुहुन्छ भने 80.73 गुणा रहेको छ भने जुन लगानीकर्ताका लागि विचार गर्नुपर्ने विचारणीय बिन्दु रहेको छ। हिमालयन रे इन्सुरेन्सले चाहिँ आर्थिक वर्ष 81-82 को तेर्सो क्वार्टर रिपोर्ट अनुसार चाहिँ नाफा 6.25% वृद्धि भएको छ भने यस कम्पनीको नाफा 98 करोड 93 लाख रुपियाँ पुगेको छ। यस कम्पनीको तेर्सो क्वार्टरको वित्तीय विवरण सार्वजनिक भएसँगै यस कम्पनीको आज दोस्रो बजारमा 962.44 पैसामा प्रति किता अन्तिम कारोबार भएको थियो भने यस कम्पनीको प्रति किता हाईमा 980 रुपियाँसम्म गएको थियो भने लोमा चाहिँ 932 रुपियाँसम्म गएको थियो। हिजो क्लोजिङको प्राइस कुरा गर्नुहुन्छ भने यस कम्पनीको प्रति किता हिजो क्लोज प्राइस 936.66 रुपियाँ रहेको थियो भने ओपन चाहिँ यस कम्पनीको प्रति किता मूल्य 932 रुपियाँमा भएको थियो। त्यसैगरी यस कम्पनीको आज प्रति कितामा 25.78 रुपियाँले बढेर चाहिँ यस कम्पनीको प्रति किता अन्तिम कारोबार 962.44 पैसामा भएको थियो। त्यसैगरी अब तपाईँले हिमालयन रे इन्सुरेन्समा लङ टर्मको लागि लगानी गर्ने सोच बनाइरहनु भएको छ भने तपाईँको लागि चाहिँ यो कम्पनी उपयुक्त हुन सक्छ, किनभने प्रत्येक क्वार्टरमा चाहिँ यस कम्पनीले राम्रै नाफा गर्दै गएको छ भने नेपाली सेयर बजारमा यो ठुलो कम्पनी पनि रहेको छ। त्यस कारणले चाहिँ नेपाली सेयर बजारमा तपाईँले लङ टर्मको लागि कम्पनी खोजिरहनु भएको छ भने हिमालयन रे इन्सुरेन्स चाहिँ तपाईँको लागि उपयुक्त कम्पनी हुन सक्छ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो हिमालयन रे इन्सुरेन्सले चाहिँ तेर्सो त्रैमास वित्तीय अवस्था सार्वजनिक गरेको बारे अथवा आर्थिक वर्ष 81-82 को तेर्सो क्वार्टर रिपोर्ट सार्वजनिक गरेको बारे, त्यसअनुसार यस कम्पनीले नाफा कति गरेको छ, त्यसअनुसार यस कम्पनीको इपिएस र बुक भ्यालु कति रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।